गर्यो त? कहाँसम्म पुग्यो त्यो भ्रष्टाचार? एक कट्ठा जमिन र 3 तोला सुन भएको व्यक्तिको अहिले बानेश्वर एरियामा ठुल्ठुलो महल खडा गर्नलाई कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो? 3 तोला सुन र एक कट्ठा जमिन भएको मान्छे जङ्गलबाट सहरमा आएर त्यसले के के प्रतिक्रिया गर्यो त? क्यान्टोनमेन्टको 34 अरब कहाँ गयो? अहिले हुँदा हुँदा छोरालाई पनि सकाएर त्यसको 21 अरब पनि खाँदैछ। कसरी मर्यो त उसको छोरा? किन मारियो? यो एउटा रहस्यमय छ। उसको स्वास्नी किन मानसिक सन्तुलन गुमायो त? उसैसँग सोध्न जाने हो यो कुरा, उसको छोरा कसरी मर्यो भन्ने कुरा। आफ्नै जनसेना ल्याएर सिध्याइदिएको हो। मैले भण्डाफोर गरेर ल अहिले त पुष्पकमल दाहाल कार्यवाहक प्रधानमन्त्री हो। यहाँ भर्खर अशोक मान वैद्यले भनेको छ, केही कुरा बोलेको यहाँ समातेर लगेर हाम्रो ज्ञानेन्द्र शाहीलाई लगेर चुते जस्तै चुत्ने। यति पावर लिएका व्यक्ति नेपाली जनतालाई भेडा बाख्रा सरह सम्झिने एक कार्यवाहक प्रधानमन्त्री, देशमा यस्तो अनैतिक काम भइरहेको छ, भ्रष्टाचारले खत्तम भइसकेको छ। मैले यो उदाहरण पहिला पनि दिएको थियो, किन यहाँ अहिले नयाँ व्यक्तिहरू पनि आउनुभएको छ? यो कुरा दोहोऱ्याएर भन्न त मलाई मन लाग्दैन, तर भन्नै पर्ने भयो। किन भन्दाखेरि भक्तपुरमा कर्णबहादुर हेदु भन्ने एकजना भ्रष्टाचारीलाई हजारौँ जनताले छाताले घोची घोची मारेको किन? के अहिलेको जनताले यो गर्न आँट छ कि छैन त? छ कि छैन? जनअदालत खडा गर्ने कि नगर्ने? सर्वोच्च अदालतले न्याय दिँदैन। अब हामीलाई जनताले अदालत खडा गर्नुपर्छ। अब यो भ्रष्टाचारीहरूलाई यिनीहरूलाई हामीले छाताले नघोचिकन टाउकोमा 4-4 इन्चको किल्ला ठोकेर मार्नुपर्छ। अब यिनीहरूलाई सबभन्दा पहिला त गृहमन्त्री यहाँ बदमास, सबभन्दा लोफर गुन्डा हो त्यो। यस्ता यस्ता मान्छेहरूलाई देशको गृहमन्त्री बनाउने, जनताको सुरक्षाको लागि खटाइएका प्रहरीलाई दबाब दिएर अरेस्ट गराएर जेलमा थुनिएर अत्याचार गर्ने उदाहरण हाम्रो ज्ञानेन्द्र शाही नै हुनुहुन्छ। किन भन्दाखेरि कति सहने यिनीहरूको अत्याचार, के अब पनि जनता नउठ्ने भए के गर्ने त? हामी त्यता केही नगरिकन बस्यो हो, हामी केही पनि नगरिकन बस्यो हो भने केही पनि गर्न सक्दैन, केही पनि। ल त्यसकारण यहाँ अहिले जे जति भइरहेको छ सबै अनैतिक, अवैधानिक, भ्रष्टाचार, बलात्कार के मात्र भएको छैन यो देशमा। यत्रो सम्पदा भएको ठाउँमा आज कति अन्याय अत्याचार भइरहेको छ यहाँ। यसलाई हामीले तत्काल जनता नउठ्ने हो भनेदेखि हामी कसैलाई हामीले सार्वभौम सत्ता सुम्पिएको, हामी नेपाली जनतालाई त्यत्रो शक्तिशाली बनाउँदाखेरि पनि हामी यति निरीह भएर बस्ने, यही हो हाम्रो दायित्व। अब गुठी विधेयकको विषयलाई लिएर यहाँ अहिले 265 जवान माननीयहरूबाट चलेको देशमा अहिले 884 माननीय भएर पनि देशको समस्या समाधान गर्न सकेन। अब यिनीहरूलाई पनि किल्ला ठोक्ने कि नठोक्ने त? 4-4 इन्चको किल्ला ल्याएर हामीहरूलाई नठोकिकन यिनीहरूलाई हुँदैन। 884 भनेपछि जनतालाई कति भार बोकायो, करको भार। अनि अब यहाँ सुन्नुहोस्, महँगीको विषयलाई लिएर यो सबैलाई लिएर करनेदेखि लिएर हामी जनता कति धनी नि त अहिले जति महँगो भए पनि किनेर खाइरहेको छ, जति कर लिए पनि किनेको छ भनेपछि यो दुई तिहाईवाला त भिखारी नेताहरू भयो। जनता धनी नेताहरू गरिब छ अहिले, भिखारी महाभिखारी। यिनीहरू त त्यो खोलाको छेउमा बस्ने सुकुम्बासी भन्दा पनि गई गुज्रेको मान्छे हो। यस्तो बनाइसक्यो देशलाई। त्यसकारण जनतालाई म सचेत बनाउँछु, अब पनि हामी चुप लाएर बस्ने हो भने हाम्रो कुनै अस्तित्व हुँदैन यहाँ। 3 करोड जनताको केही पनि मतलब हुँदैन यहाँ। यिनीहरूलाई नै मोज गराएर बस्ने सबै। अनि के गर्ने त? अनि हामी जहिले पनि यतिकै चुप लाएर बस्ने, केही पनि नगर्ने। त्यसकारण मलाई कोही व्यक्तिले यहाँ सूचना पठाएको छ, म यहाँ तपाईँहरूको अगाडि घोषणा गरिदिन्छु। यहाँ आउँदो इन्द्र जात्रामा, इन्द्र जात्राको दिनमा राष्ट्रपतिको बहिष्कारको कार्यक्रम गर्ने मान्छेहरूले मलाई फोन गरेको छ। कसैले, मैले नाम त थाहा भएन, मलाई यो है भनेर मलाई घोषणा गरिदियो भनेर उनीहरूले, मैले आज घोषणा गरिदिएँ। इन्द्र जात्राको दिनमा हेर्नुहोस् तपाईँहरूले। अब यति भन्दै यो पापीहरू, यो भिखारी नेताहरू, मागेर खाने नेताहरू, यहाँ रिक्सा चलाउने दाजुभाइ भन्दा पनि गई गुज्रेका नेताहरू, खोलाको छेउमा बस्ने सुकुम्बासी भन्दा पनि गई गुज्रेको नेताहरू, यिनीहरू सबैको सत्यानाश भएर जाओस्। यति भन्दै म यहाँ बिदा माग्छु। जय राष्ट्रवाद।
आज तपाईँहरू वरिपरि हेर्नुहोस् होइन, यो सम्पदाहरू तपाईँहरू एकचोटि हेर्नुहोस्। यो चिज जुन कम्युनिजम, जुन कम्युनिस्ट भनेर विचारधारा सुरु हुनुभन्दा अगाडि बनेका सम्पदाहरू हुन् यिनीहरू। र यो ठाउँ इतिहासको साक्षीको हिसाबले हेर्नुहुन्छ भने तपाईँ हामी जस्तो कैयौँ पुस्ता त यसले साक्षी बसेर गइसकेको छ। देशमा भएको राजनीतिक परिवर्तनहरूदेखि लिएर सबै कुराहरू यो साक्षी बसेको छ। तर राम्रोसँग याद गर्नुहोस्, वरिपरिका भित्ताहरूलाई सोध्नुहोस्, त्यो भित्ताहरूले हामीलाई प्रतिप्रश्न के गरिरहेको छ भन्दा तेरो पुस्ताले मेरो अस्तित्व जोगाउन सक्छ कि सक्दैन भनेर सोधिरहेछ। यो देशमा हामीले यो 20-30 वर्षमा धेरै व्यवस्थाहरू परिवर्तन गर्यौँ, तर अवस्था कहिले पनि परिवर्तन भएन। त्यही सीमित व्यक्तिको लागि मात्र आयो। यतिसम्म पनि म भनिदिन्छु कि भोलि प्रतिनिधि सभाको रुस्टममा तपाईँहरू सबैलाई के भन्नेवाला छन् भन्दा मासु भात र पेट्रोल हालेको भिड भन्नेवाला छ। गुठी विधेयकको हामीले आन्दोलन गर्दाखेरि हामीलाई के भनेको थियो त भन्दाखेरि गुठी विधेयकको आन्दोलन हामीले उत्सर्गमा लग्दाखेरि सदनको कुरा के थियो, डलर खाएर गऱ्यो भनेर। तर जब शरीफले सराफत छोडेर बाटोमा आउँछ, दुई तिहाईको सरकारले पनि फिर्ता लिनु पर्दो रहेछ, घुँडा टेक्नु पर्दो रहेछ। त्यसले गर्दा धेरै धेरै समग्रमा नै म भन्छु, मेलम्चीको कुरा गर्दाखेरि त चित्त दुख्ने कुरा के छ भन्दा काठमाडौँको ढुङ्गे धाराहरू, काठमाडौँको पोखरीहरू मात्र संरक्षण गरे भए 20-20 वर्ष हामीले धुलो त खानु पर्दैन थियो। यो सहर म सानो हुँदा म यहीँ खेलेर हुर्केको मान्छे। म हाम्रो नक्त्या भन्ने हुन्छ दसैँमा, नक्त्या सकाएर घर फर्किँदा 12-1 बजे हामी आमा दिदीहरूसँग हिँड्दा सुरक्षित महसुस गर्थ्यौँ। आज 7 बजे घर पुगेन भने घरबाट फोन आउँछ, कहाँ के भयो, कसैले हानिदियो कि भन्ने खालको। तपाईँहरूको जानकारीको लागि मैले यो विषयहरू धेरै उठाएको भएकोले गर्दा म टार्गेट रे अहिले यहाँका 4-5 जना नेताहरूको टार्गेट रे, म भूमाफियाको टार्गेट रे। किन भन्दाखेरि मैले चाहिँ अलिकति बढी नै यो कुराहरूलाई उचाल्न थालेँ। तर मलाई खुसी के लाग्छ भन्दाखेरि त्यत्रा त्यत्रा ठुला दलका नेताहरूले म जस्तो 2 वर्ष भयो राजनीतिमा लागेँ, त्यो पनि मेरो देश रोइरहेको देखेर लागेको लाग्दाखेरि यिनीहरूले थ्रेट फिल गर्छ। तपाईँ हामी सबै एक ढिका भएर उठ्यो भने त यिनीहरू हल्लिँदैन भने। हिमाल बेच्ने कुरा पनि आयो यहाँ। हिमाल बेच्ने कुरा आउँदा लिजमा दिने रे हिमाल, देशै लिजमा दिए भइहाल्यो नि, किन हिमाल मात्र? अहिले कुरा गर्दाखेरि शिवपुरी पनि लिजमा दिने रे। शिवपुरी भनेको काठमाडौँको वाटर रिजर्भ ट्याङ्क हो। त्यो चिज बिग्रियो भने काठमाडौँले पानी खान पाउँदैन त्यहाँनिर। मैले अस्ति भर्खरै अध्ययन गर्दा के थाहा पाएँ भन्दा अबको 30 वर्षभित्र जमिन मुनिको काठमाडौँको पानी सकिँदैछ। निजगढको एयरपोर्टको कुरा हेर्नुहोस्, 20 वर्ष अगाडिको योजना उनीहरूलाई पाएक पर्यो भने चाहिँ ल्याउने रे। अनि अहिले त्यो एयरपोर्ट बनाउँदाखेरि देशलाई कति घाटा छ भन्ने मूल्याङ्कन कसले पनि गरेको छ। हामीले सम्पदा बचाउनु पर्छ, संस्कृति संस्कार बचाउनु पर्छ, प्राकृतिक स्रोत साधन बचाउनु पर्छ भन्दा साथै विकास विरोधी रे।
ए विकास विरोधी होइन, सन्तुलित हिसाबमा विकास गरौँ। तपाईँहरूको विचारमा हामी पछिको पुस्ताले यो सम्पदाहरू हेर्न पाउँछ जस्तो लाग्छ तपाईँलाई? यो सबै ठेकामा दिइसकेको छ। अहिले प्रदेश सभा होस्, प्रतिनिधि सभा होस्, डन र ठेकेदार बाहेक कोही पनि छैन, सब ठेकापट्टा गर्ने। आज मलाई होइन, तपाईँहरूलाई पनि म जिम्मेवार बनाउँछु। यो देशमा तिनवटा तत्त्वमा एउटा मात्र तत्त्व इमान्दार भइदिए पनि हुन्थ्यो। सरकार पक्ष, नेतृत्व पक्ष, कर्मचारीहरू एक तत्त्व, दोस्रो तत्त्व न्यायपालिका, तेस्रो तत्त्व जनता। यो तिनवटामा एउटा मात्र इमान्दार भए देश यो हालतमा आउँदैन थियो। जनता पनि भ्रष्टाचारी छ। 4 फिट जग्गा मिचेर घर बढाउन पायो भन्दै भोज खुवाउँछ। बाटोमा हिँड्दा मोटरसाइकलले बुढी आमा बाटो काट्दाखेरि पेलेर लडाउला जस्तो हुन्छ। जनता पनि भ्रष्टाचारी छ। त्यसले गर्दा त्यो अभियानको सुरुवात हामीले आफूबाटै गर्नुपर्छ। म यो इन्द्रजात्रा व्यवस्थापनमा पनि स्वयंसेवक भएर काम गर्दा आज मलाई कस्तो लाग्छ भन्दा हाम्रो देशमा जीवित त एकजना चिज एउटा तत्त्व मात्र छ, जीवित देवी त कुमारी मात्र छ, मान्छेहरू त सबै मरिसके। अब त्यसलाई बचाउनु पर्ने छ हामीले। हेर्नु, यो चिज मुलुकको कुरामा आएको छ। मलाई चिन्ता के लागिसक्यो अहिले कश्मीरमा भएको घटना हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, सिक्किममा, नेपालै रहला कि नरहला भनेर हामीले अब नेपालको अस्तित्व खोज्न सिक्किम जानुपर्छ। बरु सिक्किमले चाहिँ हाम्रो संस्कृतिलाई संरक्षण गरेर बसेको छ। अमेरिकाको ओरिगन भन्ने देशले चाहिँ हाम्रो यहाँको नेवारी भाषालाई मान्यता दिएको छ, अनि हाम्रो यहाँ चाहिँ हरेक दिन मरिरहेको छ। कुनै पनि देशको युवा पुस्तालाई सकाउनु पऱ्यो भने विदेश पठाइदिने हो, त्यही भइरहेछ। मैले भने के भन्दाखेरि हिमाल दिने, यो दिने, सबै चिज दिने भन्दा त देशै लिजमा दिँदै भएन, त्यही भएन भने यो त। त्यसले गर्दाखेरि है समग्रमा म यही कुराहरू नै राख्छु। त्यसले गर्दा म चाहिँ आजको दिन अरूलाई मात्र होइन, हामी केही गरी कुरिरहेछौँ, कोही आएर हाम्रो ठाउँ बचाइदिन्छ, हामीलाई बनाइदिन्छ भनेर कुरिरहेछौँ भने हामी भ्रममा छौँ, तपाईँहरू भ्रममा छौँ। आजको यो कार्यक्रमको मलाई विशेषता लागेको पनि के भन्दा 2 वर्ष भयो राजनीतिमा लागेको, कुनै कार्यक्रममा जाँदा औपचारिकता यति धेरै हुन्छ कि आसन ग्रहण र यो सबै गरेर 45 मिनट जान्छ। मैले भने अब त नागरिकसँग अन्तर्क्रिया, नेतालाई देवत्व दिने बानी छोडिदिउँ हामी, देवत्व दिनु हुँदैन नेतालाई, अब त सहभागितामूलक हुनु पर्यो। अझ यो कार्यक्रम आज मलाई खुसी पनि लाग्यो, नेपालका लागि नेपालीले यसलाई अन्तर्क्रियात्मक राखेको छ, सबैको आवाज सामूहिक नेतृत्व होस्। यो देशमा सबैभन्दा तपाईँहरूले याद गर्नु भएको छ भए यो देश कसैलाई आफ्नो लाग्न छोडेको छ, न खस आर्यलाई आफ्नो लाग्छ, न मधेसको जनसमुदायलाई लाग्छ, न किराँतीलाई, न नेवारलाई, कसैलाई पनि देश आफ्नो लाग्दैन। किन भन्दा यो देश त भयो, राष्ट्र हुन सकेको छैन। देश र राष्ट्रमा ठुलो फरक छ। बङ्गलादेश पाकिस्तानहरू देश हुन्, तर नेपाल त राष्ट्र हो नि, यसको त इतिहास छ नि। हाम्रा पुर्खाले लडेर बचाएको कुरा के हामीले बचाउन सक्ने कि नसक्ने, त्यसमा चाहिँ तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ। तपाईँहरू हरेक इन्डिभिजुअल नागरिक पनि जिम्मेवार हुनुपर्छ। यही समग्रका कुराहरू राखेर आज तपाईँहरू माझबाट बिदा हुन्छु है। नेपालको जय होस्।
बा 9 च 6785 प्रणाली तथा मन्त्री परिषद कार्यालय, यो मेलम्ची गाडी हो। टोयोटा प्राडो जीप बा 1 झ 8995 बा 8 च 6761 प्रणाली तथा मन्त्री परिषद कार्यालय। टोयोटा टर्बो जीप बा 1 च 8875 बा 1 झ 6607 खानेपानी मन्त्रालय। अहिले हाम्रो माननीय बिना मगर हुनुहुन्छ। टोयोटा प्राडो जीप बा 1 झ 8761 खानेपानी मन्त्रालय। टोयोटा प्राडो जीप बा 1 झ 8994 बा 8 च 6760 सहरी विकास मन्त्रालय। टोयोटा प्राडो जीप बा 4 च 1501 सहरी विकास मन्त्रालय। टोयोटा प्राडो जीप बा 4 च 1503 क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा। यो संहिता लागू हुन अगाडि दिएको थियो क्षेत्रीय प्रशासन कार्यालयमा। टोयोटा प्राडो जीप बा 1 झ 6763 खानेपानी तथा सरसफाइ विभाग, सरी काठमाडौँ उपत्यका। टोयोटा ल्यान्ड क्रुजर बा 1 झ 6606 बा 4 च 6661 काठमाडौँ उपत्यका विकास प्राधिकरण। टोयोटा हाइलक्स बा 1 झ 8770 नेपाली सेना मेलम्ची क्याम्प। टोयोटा हाइलक्स बा 1 झ 6602 इलाका प्रहरी कार्यालय मेलम्ची। निसान पिकअप बा 1 झ 7111 सशस्त्र प्रहरी बेस क्याम्प मेलम्ची। कार बा 1 झ 5245 खानेपानी मन्त्रालय। कार बा 1 झ 7194 सहरी विकास मन्त्रालय। टोयोटा कोरोला कार बा 1 7733 काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड। मेलम्चीमा सिधै ठेक्का जुन सार्वजनिक खरिद नियम विपरीत 1.5 अर्बमा सकिने काम 2 अर्ब 63 करोड रुपियाँ अनियमितता। मेलम्ची उपत्यकामा दैनिक पानीको माग 41 करोड 50 लाख लिटर, दैनिक आपूर्ति 10 करोड 72 लाख लिटर। ट्याङ्करबाट बिक्री वितरण 20। सम्झना बास्कोटा, इन्दिरा चौलागाई र साधना तिवारीको बराबर हिस्सेदारी र सेयर रहेको छ। यो कम्पनी कम्पनी रजिस्टरको कार्यालय कम्पनी रजिस्टर कार्यालयमा 2066 माघ 10 गते दर्ता भएको छ। यो कम्पनीको दर्ता नम्बर समेत यसको दर्ता नम्बर छ 69812/5 उल्लेख छ। मेलम्चीमा कार्यकारी निर्देशक सूर्यराज कणेल कम्पनीको पानी अरू कम्पनीको तुलनामा प्रति जार 20 रुपियाँ बढीमा बेच्नु रहेछ। निज सूर्यराज कणेलले आफ्नै कम्पनीको पानी बेचबिखन गर्न क्रिस्टल आक्वाले कम्पनीले मेलम्ची बाहेकमा बिक्री वितरण गर्दै आएको छ। जुन खानेपानी विकास पशुपति क्षेत्र विकास कोष, श्रम विभाग, मेलम्ची उपयोजना, PIDP। अचम्मको कुरो के छ भने खानेपानी व्यापारमा संलग्न व्यक्ति कसरी आयोजनाका कार्यकारी प्रमुख रूपे मेलम्चीमा कार्यकारी निर्देशक सूर्यराज कणेल जुन काठमाडौँ उपत्यका जुन सरकारी समितिको एउटा केयुकेएल भन्ने छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, उहाँ त्यहाँको समेत अध्यक्ष भएको पुष्टि हुन्छ। केयुकेएलको नियमअनुसार कुनै पनि खानेपानी अथवा व्यापार व्यवसायमा संलग्न व्यक्ति, केयुकेएलसँग सम्बन्धित व्यापारिक स्वार्थ रहेको व्यक्ति यसको सञ्चालन समितिको सदस्य समेत नहुने कानुनी प्रावधान छ। र मैले के बेर ल्याएको छु भने अब यसमा सबै विवरण प्रष्ट छैन, मसँग त्यो प्रमाण छ। 17 वर्षमा 25 अर्ब लगानी, 2 अर्ब भ्रष्टाचार भएको प्रश्न खुलेको छ। अब कामना गरौँ, अब सरकारले चाहिँ एक वर्षभित्र खानेपानी ल्याउँछु भनेको छ। अब मेरो शुभकामना के छ भने सरकारको लक्ष्य पुरा होस् र मेरो प्रतिवेदन यही समाप्त घोषणा।